कम्पनीहरूले वितरण गरेको लाभांश प्रचलित बैंक ब्याज दरको तुलनामा धेरै छ, जबकि अहिलेको बैंक ब्याज दर तुलनात्मक रूपमा धेरै हो। बैंक ब्याज दरको प्रतिफलभन्दा लाभांश वितरण धेरै भए पनि लगानीकर्ताको आकर्षण सेयरमा देखिँदैन। दोस्रो बजारमा लगानीकर्ताहरूले कम्पनीले दिने प्रतिफलका आधारमा सेयर खरिद बिक्री गर्दछन्। लाभांशभन्दा पुँजीगत लाभलाई प्राथमिकता दिने लगानीकर्ताले घट्दो क्रमको बजारमा कम्पनीको प्रतिफललाई प्राथमिकतामा दिने गरेका छैनन्। अधिकांश वाणिज्य बैंकहरूको लाभांश गत वर्षको भन्दा बढेको छ। अहिलेसम्म लाभांश घोषणा गरेको आधारमा वाणिज्य बैंकहरूको औसत लाभांश झण्डै 17% रहेको छ। गत वर्ष यस्तो लाभांश 14.65% थियो। वाणिज्य बैंकहरूमध्ये सेन्चुरी बैंक, कृषि विकास बैंक र एनसीसी बैंकले लाभांश घोषणा गर्न बाँकी छ। नेपाल बैंकले 21 वर्षपछि लाभांश प्रदान गरेको छ। वाणिज्य बैंकमध्ये एनएमबी बैंकले सबैभन्दा धेरै 35% लाभांश प्रदान गरेको छ। तर वाणिज्य बैंकको सेयर मूल्य भने ओह्रालो झर्ने क्रममै छ। अधिकांश कम्पनीहरूले दोस्रो बजारमा मूल्य घट्ने डरले नगदभन्दा बोनस सेयरलाई समेत प्राथमिकतामा प्रदान गरेका छन्। केही कम्पनीले सुरुवाती अवस्थामा नगद लाभांश घोषणा गरेका थिए, तर उनीहरूको सेयर मूल्य घट्न थालेपछि अन्य कम्पनीले नगदसँगै बोनस सेयरलाई पनि प्राथमिकता दिएका छन्। चालु वर्ष पनि विगतको जस्तै युनिलिभरको सबैभन्दा धेरै लाभांश प्रदान गरेको छ। कम्पनीले अघिल्लो वर्ष 700% लाभांश दिएकोमा गत वर्ष 770% लाभांश प्रदान गरेको हो। यो वर्ष अझै पनि विकास बैंकहरूले लाभांश घोषणा गर्न सकेका छैनन्। अहिलेसम्म जम्मा 6वटा विकास बैंकले मात्रै लाभांश घोषणा गरेका छन्। गत वर्ष विकास बैंकहरूको औसत लाभांश 24.55% थियो। माइक्रोफाइनेन्सहरूको लाभांश वितरण गत वर्षको तुलनामा बढेको छ। अहिलेसम्म लाभांश घोषणा गर्नेहरू मध्येबाट औसत 22.24% छ। गत वर्ष 14.73% थियो। दोस्रो बजारमा लाभांशले मूल्य बढाउन मद्दत गरे पनि यस वर्ष भने लाभांश घोषणाकै दिन घटेको देख्न पाइयो। कम्पनीहरूले लाभांश घोषणा गरेर सेयर मूल्य बढाउन खोजे पनि बोनस सेयरको मूल्य समायोजनपछि उल्टो बजार मूल्यमा गिरावट आएको छ। जलविद्युत कम्पनीहरूमध्ये अधिकांश कम्पनी लाभांश वितरण गर्न सक्ने अवस्थामा छैनन्। अहिलेसम्म चिलिमे जलविद्युत कम्पनी, अरुण भ्याली र रिडीले मात्रै लाभांश घोषणा गरेका छन्। चिलिमेले साधारण सभा सम्पन्न गरिसकेको छ भने रिडीले गर्ने मिति घोषणा गरेको छ। बीमा कम्पनीहरूमध्ये एउटाले पनि लाभांश घोषणा गर्न सकेका छैनन्। एक्चुरियल मूल्याङ्कनमा ढिलाइ हुँदा बीमा कम्पनीहरूले समयमा लाभांश घोषणा गर्न सकेका छैनन्। एक्चुरियल मूल्याङ्कन नगरी बीमा कम्पनीहरूको लेखा परीक्षण हुँदैन। लाभांश घोषणा गर्ने बीमा कम्पनीहरूले अझै 1-2 महिना लगाउने अवस्था रहेको सञ्चालकहरू बताउँदछन्।